राज्य कमजोर हुँदै गइसकेपछि, मुलुकमा राजनीतिक अस्थिरता भइसकेपछि र सरकारले राष्ट्रिय स्वार्थलाई होइन, आफ्नो दलीय स्वार्थलाई, आफ्नो पदको रक्षा गर्ने स्वार्थलाई चाहिँ प्राथमिकतामा राखेपछि नेपाल जस्तो देशले बाह्य हस्तक्षेपको सामना गर्नुपर्ने स्थिति बन्दो रहेछ। अहिले उहाँहरूलाई थाहा छ, जनस्तरबाट हामी अस्वीकृत भएका छौँ, जनताले हामीलाई विश्वास गरेका छैनन्। त्यसबाट जनताको बलमा सत्ता टिकाउन सकिँदैन। सत्ता टिकाउन कसै न कसैको आशीर्वाद चाहिन्छ। अहिले त्यही आशीर्वादको खोजीमा उहाँहरू हुनुहुन्छ र त्यसले गर्दा उहाँहरूको सत्ता स्वार्थका निम्ति हाम्रा केही महत्त्वपूर्ण राष्ट्रिय स्वार्थहरूमाथि घात भइरहेको अवस्था छ। जस्तै पछिल्लो एउटा विषय राखिहालौँ। भर्खरै सरकारले निकै हल्लाखल्ला गरिरहेको छ, 10,000 मेगावाट आगामी 10 वर्षसम्ममा भारतमा बेच्ने गरिकन चाहिँ हामीले ऊर्जा व्यापार सम्झौता गऱ्यौँ, निकै ठुलो उपलब्धि गऱ्यौँ भनेर। निश्चय नै नेपालको ऊर्जाले अन्तर्राष्ट्रिय बजार पाउनु सकारात्मक कुरा हो, त्यसलाई हामीले नकारात्मक भन्दैनौँ। तर त्यसका पछाडि त्यो सम्झौता गरे बापत नेपालले के कष्ट, कुन मूल्य चुकाउनु परेको छ, महत्त्वपूर्ण कुरा त्यो हो। यस बापत नेपालले दुईटा कुरामा आफ्नो हात बाँध्यो, नेपालको हात बाँधियो। पहिलो, नेपालका मुख्य मुख्य नदीनालाहरू सबै भारतीय कम्पनीको जिम्मामा जाने एउटा स्थिति बन्यो। पञ्चेश्वर 27 वर्षदेखि भारतले होल्ड गरिरहेको छ, एक कदम पनि त्यसमा कुनै प्रगति भएको स्थिति छैन। प्रधानमन्त्रीले यो सम्झौता गर्नुभन्दा अगाडि अथवा अरू कुनै नदीनालामा सम्झौता गर्नुभन्दा अगाडि यो पञ्चेश्वर कहिले टुङ्गिन्छ भारतीय प्रधानमन्त्री भनेर उहाँले कुरा गर्ने आँट गर्नु भएन। अपर कर्णाली 14 वर्षदेखि होल्ड छ, जीएमआरले कुनै काम गरेन। अहिले त हामी सुन्दैछौँ उतै उतै उसले जीएमआरले आफ्नो चाहिँ लाइसेन्स अर्को कम्पनीलाई बेच्यो भनेर, जुन कदापि पनि गर्न मिल्ने कुरा होइन। तर अहिलेसम्म सरकारले त्यसमा के भएको भनेर सोधपुछ गरेकोसम्म पनि मैले थाहा पाएको छैन। त्यसपछि पोहोर साल शेरबहादुर देउवा प्रधानमन्त्रीको हैसियतले भारत जानुभयो र पश्चिम सेती र सेती 6 हस्तान्तरण गर्नुभयो। त्यसमा के प्रगति छ केही सोधपुछ छैन। अहिले प्रचण्ड जानुभयो र उहाँले फुकेट कर्णाली र लोवर अरुण हस्तान्तरण गर्नुभयो। मैले सुन्दैछु अब चाहिँ तमोरलाई पनि त्यसै गरी भारतीय कम्पनीहरूलाई दिने कुरा हुँदैछ। यसरी महाकालीदेखि लिएर झन्डै झन्डै मेचीसम्मका मुख्य नदीनालाहरूमाथि भारतीय कम्पनीहरूको नियन्त्रण हुँदै गएको स्थिति छ। प्रगति छैन। अरुण बाहेक, एउटा अरुण थर्डमा बाहेक अरू कुनैमा प्रगति छैन। होल्ड 27 वर्षदेखि लिएर 2, 3, 4 वर्षसम्मको विभिन्न चाहिँ समयावधिमा उहाँहरूले होल्ड गरिरहनु भएको छ। एउटा बिजुली बेच्ने तर सबै नदीको जलस्रोत जति भारतीय कम्पनीहरूले लिने हो भनेदेखि नेपालको कम्पिटेटिभ जुन मार्केटिङ क्षमता हो, उसको प्रतिस्पर्धी मूल्य निर्धारण गर्ने क्षमता हो, त्यो त हात बाँधिने स्थिति भयो। दोस्रो कुरा चाहिँ बिजुली बेच्ने तर तेस्रो देशको लगानी चाहिँ स्वीकार नगर्ने, कि त नेपाली लगानीकर्ताहरूको लगानी हुनु पर्यो कि भारतीय कम्पनीहरूले गरेको लगानीबाट उत्पादित बिजुली मात्रै खरिद गर्ने भनिएको छ। यसो हुने बित्तिकै नेपालीहरूसँग जस्तो 10,000 मेगावाट विद्युत बेच्नका लागि कम्तीमा 20,000 मेगावाट उत्पादन हुनुपर्छ। पहिलो त हामी कहाँ रन अफ रिभरवाला सिस्टम छ, हिउँदमा 40% क्यापेसिटीमा पनि विद्युत उत्पादन हुँदैन। दोस्रो चाहिँ नेपालीहरूले कति नै पो गर्न सक्, अनि आन्तरिक माग पनि बढ्दै जाला। त्यो स्थितिभित्र हामीले जलस्रोतमा ऊर्जाको विकासमा बाह्य लगानी ल्याउनु पर्ने हुन्छ। तर आफूले लगानी गरेर बजारमा बिक्री हुँदैन भने को लगानी गर्न आउँछ? तेस्रो देशको लगानीलाई निरुत्साहित गर्ने र सबै नदीनालाहरू चाहिँ भारतीय नियन्त्रणमा जाने यो खालको स्थितिभित्र 10,000 मेगावाटको यो हल्लाखल्लाको वास्तवमा कुनै अर्थ पनि हुँदैन। तर उहाँहरूले केही गर्यौँ भन्ने देखाउनका निम्ति यो ढङ्गले जानुभयो। अझ झन् पछि अर्को पनि सम्झौता भर्खरै भयो, यो भारतीय दूतावास मार्फत 20 करोडका चाहिँ परियोजनाहरू तल तलसम्म लैजान पाउने गरिकन त्यस संहितामा गइसक्यो।
यो 20 करोड चाहिँ अब भारतले चाहिँ कसैसँग नसोधिकन लगानी गर्न पाउने भन्ने भन्छ नि, यसले चाहिँ भारतको प्रभाव कस्तो पर्छ नेपालमा?
होइन, यो त एकदम बेठिक कुरा हो। पहिलो कुरा त हामी संहितामा गयौँ। संहितामा सङ्घीय वित्तीय व्यवस्थापनको आफ्नै खालको मोडालिटी छ। स्थानीय सरकारहरूले सिधै बाह्य लगानी भित्र्याउन पाउँदैनन्।
उनीहरूले नेपाल सरकारको सहमतिबाट, अनुमतिबाट मात्रै लिन पाउँछन्। अब यसरी सिधै दूतावासले परियोजना छनौट गरेर या दूतावाससँग चाहिँ स्थानीय तहहरूले या कहिले कतिपय राजनीतिक नेताहरूले सिधै जाने कुराले चाहिँ हामीलाई सानो सानो विकासका निम्ति पनि विदेशीहरूको मुख ताक्ने बनाउँछ। यो भारतले गरे पनि गलत हो, अर्को कुनै देशले गरे पनि गलत हो। भारत विदेशी सहायता चाहिन्छ हामीलाई, तर त्यो सहायता सबभन्दा पहिले अर्थ मन्त्रालयको बास्केटमा आउनु पर्यो र नेपालले आफ्नो प्राथमिकता छनौट गरेर कहाँ के आवश्यक पर्ने हो, कहाँ विद्यालय आवश्यक पर्ने हो, कहाँ पुल आवश्यक पर्ने हो, कहाँ हस्पिटल आवश्यक पर्ने हो, त्यो छनौट गर्ने अधिकार त नेपाल सरकारलाई हुनुपर्ने हो नि। तर एउटा दूतावासले यो योजना महत्त्वपूर्ण छ, हामी दिन्छौँ, तपाईँहरूले माग गरेर ल्याउनुहोस् भन्ने ढङ्गले जाने स्थिति बन्यो भनेदेखि चाहिँ हाम्रो समग्र वित्तीय प्रणालीमा त्यसले प्रतिकूल प्रभाव पार्छ। भोलि अर्को देश आउला, म त्यसै गरी गरी तल तल एउटा प्राइभेट स्कुल बनाइदिन्छु भन्ला, म एउटा चाहिँ हेल्थ पोस्ट बनाइदिन्छु, मलाई सिधै बनाउन देऊ भन्ला, यसले त अस्वस्थ प्रतिस्पर्धा।